के भन्छ अरू अब बेस थ्योरमको तिमीहरूले गर्दै जाने होइन, प्र्याक्टिस गर। अब एक दुई दिन हेरौँ, अब भोलि सायद मिल्ला, केही मिल्ला है। एक मिनट देऊ है, म त्यहाँ ढोका एकचोटि लाउँछु है। ल अब सुरु गरौँ है त। अब आज चाहिँ हामी यो सेकेन्ड युनिटको के है, सेकेन्ड युनिटको के भन्छ यो वाला प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा जाने हो। र प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा पहिला सुरुमा हामी केमा जाने त, डिस्क्रिट एन्ड कन्टिन्युसको हुन्छ है। यो अलिकति अक्षर कस्तो कस्तो भइजान्छ, यो हातले गर्ने भएर कन्टिन्युस हुन्छ है। अब अहिले चाहिँ पहिला डिस्क्रिटकै जाने हो, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनमै जाने हामीले। र डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनभन्दा पहिला यो चाहिँ च्याप्टर 3 हो बुकको, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन। अलि अक्षर रफ हुन्छ है मेरो। अब डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनभन्दा पहिला चाहिँ हामी के जान्नुपर्छ त भन्दाखेरि यो ऱ्यान्डम भेरिएबल भनेको के हो है त। अब ऱ्यान्डम भेरिएबल भनेको के होमा मैले अस्ति नै डिफिनेसन केही बुझेन भने म भन है, तिमीहरू बोल। ऱ्यान्डम भेरिएबल पढ्नुभन्दा पहिला अस्ति मैले तिमीहरूलाई एउटा के भनेको थियो त भन्दा वर्ड, यो ऱ्यान्डम एक्सपेरिमेन्ट भन्ने वर्ड भनेको थिएँ होइन। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको हामीले प्रोबाबिलिटीमा जति नै हाम्रो एक्सपेरिमेन्ट हुन्छ त्यसलाई रिपिटेडली गऱ्यो भने त्यसलाई नै के भन्छ त, ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छ है। अब ऱ्यान्डम भेरिएबलको यो के छ हाम्रो डिफिनेसन छ। अब डिफिनेसनमा के छ त यहाँ, the variable that has numerical value for each outcomes of random experiment is known as random variable भन्यो। जस्ट सिम्पली यति भन्यो है। अब यो चाहिँ के हो भन्दाखेरि बेसिक कुरा, प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्नुभन्दा पहिला बेसिक कुरा यो जान्नुपर्छ। अब सपोज ऱ्यान्डम भेरिएबल भनेको, सरी, सपोज ऱ्यान्डम एक्सपेरिमेन्ट गर्यो हामीले, त्यो कुन चाहिँ गर्यो त भन्दा एकदम इजिली एउटा अब डाइसलाई थ्रो गर्यो होइन। मानौँ एउटा डाइसलाई हामीले थ्रो गर्यो। अब यसलाई तिमीहरूलाई मैले बुझाउन अलिकति अर्को एउटा निकाल्छु है म, ब्ल्याङ्क सिट एउटा निकाल्नु। के हो यो व्हाइट बोर्ड यसमा नहुने रहेछ के हो? पहिला अब टिमबाट पढाएको कति मजाले हुन्थ्यो। अब जस्तो कि डाइस चाहिँ हामीले के गर्यो त, रोल गर्यो हो। रोल फोर मानौँ, यो देखिरहेछ मैले लेखिरहेको?
देखिरहेको छु म्याम।
अलि अक्षर चाहिँ अक्षरमा कमेन्ट नगर है, यो हातले गरेको भएर कस्तो त्यो पेन मेरो बिग्रियो कि ल्यापटपको, त्यही भएर। डाइस रोल फोर मानौँ 3 टाइम्स भन्यो सपोज है, डाइसलाई 3 चोटि फाल्यो। अब हाम्रो त्यहाँ के हुन्छ, हाम्रो getting of head, sorry head पो भन्न आएको छ, गेटिङ अफ 1 2 3 4 समथिङ जे पनि हुनसक्छ, या गेटिङ अफ इभन नम्बर भनौँ अथवा ल ठिकै छ, गेटिङ अफ हाम्रो इभेन्टलाई 3 टाइम्स फाल्दा गेटिङ अफ 1 भनौँ न सिम्पली। डाइसमा 1 आउने हो, 1 आउने कतिपल्ट आउन सक्छ? तिमीहरूले पहिला ट्री डायग्राम पढायो हो नि, पहिला स्कुल लेभलमा ट्री डायग्राम पढायो हो नि, हो किन? जस्तो तिमीले 3 चोटि डाइस फाल्दाखेरि 1 आउने कस्तो टाइपको हुन्छ त? एकैछिन है, एकैछिन, किन फोन गर्छ? हेलो, मर्निङ।
त्यो आज क्लास हुँदैन भने के भन्नु, पढाउने कि नपढाउने भन्नु?
अब क्लास त हुन्छ होइन, हुन्छ मतलब अब तिमीहरू आउँछ नआउँछ त्यो अनुसार हुन्छ। मैले अनलाइन क्लासमा छु होइन, तिमीहरू कतिको स्टुडेन्ट हामी चाहिँ आउनुपर्छ, तिमीहरू कतिको आउँछौ त्यसमा भर पर्छ क्या है।
ए हुन्छ म्याम।
ल ल, कस्तो दिमाग खराब गर्छ एकैछिन है त, म यो अफै गरिदिन्छु यार। ल अब यहाँ हेर है त, डाइस रोल फर 3 टाइम्स भयो होइन, त्यसमा गेटिङ अफ 1 कतिचोटि आउने सम्भावना हुन्छ त हाम्रो भन्दाखेरि, जस्तो कि फर्स्ट रोल गर्दाखेरि एकचोटि डाइस फाल्दाखेरि के हुनसक्छ, 1 आउन पनि सक्छ, 1 नआउन पनि सक्छ, 1 बाहेक अरू कुनै हुनसक्छ होइन। र सेकेन्ड फाल्दाखेरि के हुन्छ, फेरि 1 अथवा अरू कुनै आउन सक्छ, 1 अथवा अरू कुनै पहिला आएर पछि 1 आयो अनि अरू कुनै हुनसक्छ। त्यस्तै थर्डचोटि, यो फर्स्टचोटि गर्दा यो सेकेन्डचोटि डाइस फाल्दा, अब थर्डचोटि डाइस फाल्दा फेरि 1 आयो अनि 1 नआउन पनि सक्छ, अनि फर्स्टमा 1 आयो, सेकेन्डचोटि 1 नआइकन अर्को आयो र थर्डचोटि 1 आउन पनि सक्छ। त्यस्तै फर्स्टमा 1 आयो, सेकेन्डचोटि केही नआइकन थर्डचोटि पनि केही नआउन सक्छ। त्यस्तै फर्स्टचोटि केही नआइकन सेकेन्डचोटि 1 आयो, फेरि थर्डमा 1 अनि अरू कुनै या अरू कुनै 1 अनि अरू कुनै हुन सक्छ। राम्ररी सुन है, यहाँ बोर्ड नभएपछि अलिक झ्याउँदो रहेछ। जस्तो यसलाई तिमीले टेबल फर्ममा गर्ने हो भने यस्तो के, जस्तो एउटा टेबल बनायो भने होइन, हामीले फर्स्टचोटि गर्दा एकैछिन है, फर्स्ट सेकेन्ड फर्स्टचोटि गर्दा है, यसमा मैले अलिकति गर्ने के आएको यो टेक्स्टमा लेखेर भएन झन्, तिमीहरूलाई बुझाउनलाई अलिकति लेख्न खोजेको। ल अब हेर है त, जस्तो कि फर्स्टचोटि, सेकेन्डचोटि, थर्डचोटि, तिनचोटि हामीले के गर्ने भन्यो, डाइसलाई फाल्ने भनौँ या रोल गर्ने भनौँ होइन। डाइस फाल्यो, एकचोटि डाइस फाल्दा यस्तो हुनसक्छ नि, फर्स्टमा 1 आयो, सेकेन्डमा अर्को कुनैलाई 0 मान्यो, अर्को कुनैलाई 0 मान्यो, मतलब 1 आएन। फर्स्टमा 1 आयो, सेकेन्डमा 0 आयो, थर्डमा पनि 0 आयो हुनसक्छ। योभन्दा नि अझै अलिकति यसो लेखौँ, कति हल्लेको यो, जस्तो कि फर्स्ट गर्दा 1 आयो, सेकेन्ड गर्दा के हुन्छ त, अर्को कुनै 1 बाहेक अर्को आयो, यसरी गरौँ। यो 0 लेखेको चाहिँ 1 नआएको, 1 लेखेको चाहिँ 1 आएको है, थर्ड टस होइन त। अब फर्स्टमा 1 आउँछ या 0 आउँछ। अब त्यो 1 आएको पछि सेकेन्डमा नि 1 आयो, थर्डमा नि 1 आयो हुन पनि सक्छ। अब फर्स्टमा 0 आएर सेकेन्डमा 1, थर्डमा 1 हुन पनि सक्छ, या अर्को के हुन पनि सक्छ, फर्स्टमा 1 आएर सेकेन्डमा 0 आएर थर्डमा 1 हुन पनि सक्छ, फर्स्टमा 1 आएर सेकेन्डमा 0 थर्डमा 0 हुन नि सक्छ होइन। तिमीहरूले बुझिरहेछ यो? जस्तो डाइस फाल्ने भनौँ न, त्यो कन्सेप्ट दिमागमा राखेर हेर त, फर्स्टमा नि 1 आयो, सेकेन्ड टसमा नि के अरे सेकेन्ड थ्रोमा नि 1 आयो, थर्ड थ्रोमा नि 1 आउन सक्छ। अर्को के हुन सक्छ त, फर्स्टमा 0 आयो, सेकेन्डमा 1 आयो, थर्डमा 1 हुन सक्छ, या फर्स्टमा 1 सेकेन्डमा 0 थर्डमा 1 हुनसक्छ, या अर्को के हुनसक्छ त? फर्स्टमा 1 सेकेन्डमा नि 1 नआउने, थर्डमा नि 1 नआउने हुनसक्छ। अर्को के केस हुन्छ? फर्स्टमा 1 सेकेन्डमा नि 1 थर्डमा 0 हुन पनि सक्छ। यहाँ हेर है त, यो first case, second case, third case, fourth case, fifth case भयो। अर्को कुन केस हुनसक्छ भन त कसैले? अझै कुन हुनसक्छ?
सबैमा जिरो आउने।
सबैमा 0 आउन पनि सक्छ। अर्को केही? फर्स्टमा 0 हो, सेकेन्डमा नि 0, थर्डमा 1 आउन सक्छ। हेर त अब अर्को
0 1 0 ma'am. 0 1 0.
0 1 0 के?
अर्को 0 1 0 पनि हुनसक्छ हैन। फर्स्टमा 0 सेकेन्डमा 1 अर्को 0 हुनसक्छ। 0 भन्नाले 1 बाई 5 6 7 के अरे सरी 5 6 2 3 4 5 6 जुनै आउन सक्छ भन्ने कुरा। यहाँसम्म बुझेछ? यतिभन्दा बढी केस छ र? हुँदैन नि यतिभन्दा बढी त हैन। जस्तो फर्स्टमा नि 1 सेकेन्डमा नि 1 थर्डमा नि 1, राम्ररी सुन है। अब फर्स्टमा 1 आयो, सेकेन्डमा 0 आयो, थर्डमा 1 हुनसक्छ। त्यस्तै फर्स्टमा 1 सेकेन्डमा नि 0 थर्डमा नि 0 हुनसक्छ। त्यस्तै फर्स्टमा 1 सेकेन्डमा 1 लास्टमा 0, या फर्स्टमा 0 सेकेन्डमा 1 थर्डमा 1 आउन सक्छ। त्यस्तै तिनटै 0 0 एकपल्ट पनि 1 नहुन पनि सक्छ। अर्को के हुनसक्छ? फर्स्ट दुईचोटि 1 नआएर थर्डमा 1 हुनसक्छ। या अर्को एउटा के बाँकी छ त? फर्स्टमा 0 अनि 1 अनि 0। अब यसलाई तिमीहरूले कपीमा त्यहाँ रफली ट्री डायग्राम गऱ्यो भने पनि यति 8वटा केस आउँछ होला हेर त, होइन? 1 2 3 4 5 6 7 8वटा केस आउँछ हो। अब यहाँ 1 आउने जुन 1 आउने केसेस छ नि, कस्तो कतिपल्ट 1 आउँछ यहाँ? 3पल्ट 1 हुन पनि सक्छ, कुनैपल्ट पनि 1 नहुन सक्छ, एकपल्ट 1 आउन सक्छ, दुईपल्ट 1 आउन सक्छ, हो कि होइन? यहाँ हेर त, जस्तो कि यो फर्स्ट केसमा अलिकति कलर हेरौँ है मैले, जस्तो यो फर्स्टवालामा, यो फर्स्टवाला जुन छ त्यसमा के भयो? 3पल्टै 1 आयो है। सेकेन्डवालामा कतिपल्ट 1 आयो? दुईपल्ट। यो थर्डमा दुईपल्ट 1 आयो है। अनि यो जुन यो मैले रेड कलरले राउन्ड लगाएको छु त्यसमा पनि दुईपल्ट 1 आयो। अब हेर है त, अर्को यो मैले ग्रिनमा गर्दैछु। अब यहाँ यो यसमा एकपल्ट 1 आयो, यो केसमा नि एकपल्ट 1 आयो, यो केसमा नि के भयो त? एकपल्ट 1 आयो भने यो केसमा के भयो त? 0 पल्ट 1 आयो है। अब तिमीलाई यसलाई अब हाम्रो डिस्ट्रिब्युसनको रूपमा लेख्ने हो। यो हाम्रो ऱ्यान्डम एक्सपेरिमेन्टको आउटकम्सहरू भयो। यहाँ टोटल आउटकम्स कति भयो? 8 भयो हैन। त्यसमध्ये एउटा केस चाहिँ 8वटा टोटल आउटकम्स मध्ये एउटा केसमा 3पल्ट 1 आयो, एउटा तिनवटा केसमा दुईपल्ट 1 आयो, अर्को तिनवटा केस चाहिँ 1 पल्ट 1 आयो र अर्को लास्ट केस चाहिँ के भयो त? एकपल्ट चाहिँ फेरि के आयो त? एउटा केसमा चाहिँ एकपल्ट पनि 1 आएन। त्यस्तै गरी तिमीहरूले सिम्पल एक्जाम्पल अर्को के पनि लिन सकिन्छ, हेड टेलको है त। सपोज त्यो हेड टेल गर्नुभन्दा पहिला मैले यसलाई नै पहिला यसलाई अब टेबुलेटेड फर्ममा कसरी गर्ने भन्ने कुरा हेरौँ है त। अब यसलाई चाहिँ यो डिस्ट्रिब्युसन भनेको कस्तोलाई भनिन्छ भन्ने कुरा मैले बुझाउन लागेको हो तिमीहरूलाई। जस्तो यो मैले यसरी एकपल्ट आयो दुईपल्ट आयो त्यो भनेर यो घरिघरि लेखिराख्न त सधैँ त गाह्रो हुन्छ होइन। अब मैले के गरेँ त तिमीहरूलाई भन्दाखेरि जस्तो कि यसलाई अब हामीले एक्स भन्ने एउटा ऱ्यान्डम भेरिएबल भनिन्छ है। एक्सलाई चाहिँ के मान्यो त? गेटिङ अफ हेड जुन इभेन्ट छ, Getting of 1 while throwing the dice for 3 times. Getting of 1 इभेन्टलाई हामीले x मान्यो भने x बराबर के हुन्छ त? 0 1 आउँछ, 1 चोटि 1 आउँछ, 2 चोटि 1 आउँछ र 3 चोटि 1 आउँछ भनेर जुन 0 1 2 3 भनेर यसरी जुन लेखिन मिल्छ, यो 0 भनेको x equal to 0 भनेको के हो त? 0 चोटि 1 आउने, 3 पल्ट डाइस फाल्दाखेरि एकपल्ट पनि 1 नआउने हुन्छ। र यो 1 को मिनिङ के हुन्छ त? 3 चोटि डाइस फाल्दाखेरि, 3 चोटि डाइस रोल गर्दाखेरि एकपल्ट 1 आउने भनेर डिनोट गर्ने। र त्यस्तै 3 चोटि डाइस फाल्दा यो 2 ले के डिनोट गर्छ त? 2 चोटि त्यहाँ 1 आछ भन्ने डिनोट गर्ने। र 3 चोटि डाइस फाल्दा त्यहाँ तिनैचोटि के आउने? 1 आउने भन्ने कुरा यसले चाहिँ रिप्रेजेन्ट गर्छ। र यस्तो नम्बरलाई के भन्छ त? डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनेको त्यो एक्सलाई यसरी डिनोट गर्ने जुन भेरिएबललाई वाइलाई होइन, जस्तो वाइ भन्नु चाहिँ गेटिङ अफ 2 भयो भने त्यसलाई वाइ भन्नु एउटा अर्को भेरिएबल भयो। अब यो ऱ्यान्डम भेरिएबललाई डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनिन्छ अथवा यसलाई सर्ट फर्ममा डिआरभी भनिन्छ। त्यो किन त भन्दा यो काउन्टेबल भयो, यो 0 चोटि 1 आउँछ, 1 चोटि 1 आउँछ, यो भनेको 0 चोटि 1 आउने, त्यो भनेको 1 चोटि 1 आउने, जस्तो यो 0 चोटि 1 आउने, यो 1 चोटि 1 आउने, 2 चोटि 1 आउने, 3 चोटि 1 आउने। कतिखेर? जब when dice is roll for 3 times हुँदा। र यो नम्बरहरूलाई डिनोट गर्ने यो भेरिएबललाई भन्छ ऱ्यान्डम भेरिएबल। यहाँ यो नम्बरहरू चाहिँ काउन्टेबल भएकोले, जुनलाई चाहिँ हामीले 1 बाई 1 काउन्ट गर्न मिल्ने भएकोले त्यसलाई भनिन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनिन्छ है। त्यस्तै फेरि एउटा मैले एक्जाम्पल भन्छु, तिमीलाई अझै अलिकति सजिलो हुन्छ। जस्तो कि हेड एन्ड टेल त सबैलाई थाहा छ है, कोइन टस गर्दा के आउँछ हाम्रो? हेड आउने, टेल आउने। के हुन्छ, मैले अलिक फास्ट गरेँ एकैछिन है त। इरेजर पनि कति सानो मात्र आएको यो। जस्तो अब हेरौँ है त, अब कोइन टस गऱ्यो हामीले र कोइन टस गर्दा अघि जस्तै एउटा टेबल बनाऊँ, अलिक सजिलो हुन्छ तिमीहरूलाई। एउटा कोइनलाई मैले अब सजिलो लागि first toss, second toss, third toss. अघि तिमीहरूको सधैँ 1 र 2, 1 र 2, यता पनि 1 2 आएर तिमीहरू कन्फ्युज भएको नै हुनसक्छ भनेर हो मैले फेरि एकचोटि ट्राई गरेको, अर्कोले एकचोटि बुझाउनुलाई। क्लासमा भए एकैछिनमा बुझिसक्छ, यहाँ त तिमीहरूले बुझ्यो कि नबुझ्यो पनि देख्दैन, कस्तो दिमाग खराब गर्छ। अब यो first toss, second toss, third toss भनौँ। मानौँ पहिला हेड आयो अनि सेकेन्डमा नि हेड आयो, थर्डमा नि हेड आउन सक्छ, यो कुरा बुझेछ है। त्यस्तै हाम्रो पहिलोचोटि हेड आयो, सेकेन्डचोटि पनि हेड आयो, थर्डचोटि टेल हुनसक्छ। त्यस्तै हामीले कोइनलाई 3 पल्ट टस गर्दा है, यो if coin is toss for 3 times, त्यो गर्दाखेरि फर्स्टमा हेड आयो अनि टेल आयो अनि हेड हुनसक्छ। अर्को फर्स्टमा हेड आयो अनि टेल आयो अनि टेल आयो हुनसक्छ। अर्को केस के हो त, फर्स्टमा टेल आयो अनि हेड आयो अनि हेड आयो हुनसक्छ, या फर्स्टमा टेल अनि हेड अनि टेल हुनसक्छ, अथवा तिमीहरूले ट्री डायग्राम बनाएर गरे नि हुन्छ है।
फर्स्टमा टेल अनि टेल अनि हेड हुनसक्छ। अर्को के हुन सक्ने भयो? अब टेल, सेकेन्डमा नि टेल, थर्डमा नि टेल, 1 2 3 4 5 6 7 8, यसमा नि 8वटै केस बन्यो। मैले तिनवटाको मात्र लिएको भएर कस्तो भन्दा तिनवटाको यो दुईवटा केस भयो नि, कि हेड आउने कि टेल आउने केस भयो। र यो हुँदाखेरि अब योबाट तिमीहरूले राम्ररी बुझ है त। अब यो भएपछि हाम्रो यस्तो बेलामा के भयो त तिमीहरूको भन्दाखेरि फर्स्टमा नि हेड, सेकेन्डमा नि हेड, थर्डमा नि हेड आउने एउटा केस भयो भने अब हेड आउने गेटिङ अफ हेडलाई मानौँ, गेटिङ अफ हेडलाई तिमीले वाइले डिनोट गर्यो। वाइ भन्नुको मतलब गेटिङ अफ के हो त? Getting of head while coin is toss for 3 times. मैले त्यो चाहिँ मुखले मात्र भने। यदि त्यो भयो भने अब यहाँ कस्तो केस आयो त भन्दा अलि सानो गरौँ है त। ल, गेटिङ अफ हेड भयो भने अब हाम्रो यहाँ कस्तो केस आयो त भन्दाखेरि वाइको भ्यालु के के राख्न पाइयो भन त? वाइ एउटा भेरिएबल हो है। अब त्यो भेरिएबल यो वाइले चाहिँ के डिनोट गर्यो त? डिस्क्रिट ऱ्यान्डम भेरिएबललाई डिनोट गर्यो भने why equal to हाम्रो के के भ्यालु आउँछ त? 0 1 2 3। अब राम्ररी बुझ है त। अब यसलाई 3 टाइम्सको साटो, 3 टाइम्सको साटो यदि 4 टाइम्स टस गरेको भए ल वाइको भ्यालु कति हुन्थ्यो ल भन त? कति हुन्थ्यो होला वाइको भ्यालु? के के हुन्थ्यो होला यदि यो कोइनलाई चाहिँ हामीले 4 टाइम्स टस गरेको भए वाइको भ्यालु कति हुन्थ्यो होला? कसैले भन्न सक्छ?
5।
जस्तो 3 चोटि टस गर्दा वाइको भ्यालु के के आयो हाम्रो यहाँ? 0 आयो, 1 आयो, 2 आयो, 3 आयो नि। त्यस्तै सपोज हामीले त्यही कोइनलाई हामीले कतिचोटि टस गरेर मानौँ 4 पल्ट टस गर्यो रे भने अब हेड आउन कतिवटा हेडसम्म आउन सक्ने भयो त्यहाँ? 4 पल्ट टस गर्दा
चारवटा।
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 4वटा, 0वटा, 1वटा, 2वटा, 3वटा हो कि न? 4चोटि टस गर्दा चारैपल्ट हेड नआउन पनि सक्छ हो, बुझेछौ कुरा? अनि चारैपल्ट हेड आउन पनि सक्छ र एकपल्ट हेड आएर दुईपल्ट टेल हुन नि सक्छ। यस्तै डाटा बनाउनु भयो कि टेबल फर्ममा या तिमीहरूले ट्री डायग्राम बनायो भने जस्तो यहाँ 1 2 फर्स्ट टस, यो हेर है त, जस्तो यो फर्स्ट टस भयो, यो सेकेन्ड टस भयो, यो थर्ड टस भयो जस्तो अब के थपिन्छ? फोर्थ टस थपिन्छ कि थपिन्न? चारपल्ट गऱ्यो भने, चारपल्ट गऱ्यो भने जस्तो यहाँ तिनचोटि हेड आयो जस्तो चारचोटि हेड आउन सक्छ होइन? बुझेछ कुरा? पहिलोपल्ट नि हेड हुनसक्छ, दोस्रो पल्ट नि हेड हुनसक्छ, तेस्रो पल्ट नि हेड हुनसक्छ, चारौँ पल्ट पनि हेड आउन सक्छ। या अब हामीले टच गर्दा मानौँ अगाडि दुईचोटि हेड पछाडि तिनचोटि टेल हुन पनि सक्छ, यसरी हुँदै जान्छ नि। यसको मतलब के हो भनेको छु है, या डिस्क्रिट डेन्सिटी फङ्सन पनि भनिन्छ भनेर लेखेको छु, तर यसलाई चाहिँ धेरै जस्तो प्रोभाबिलिटी मास फङ्सन भन्छ। हाम्रो यो प्रोभाबिलिटी मास फङ्सनलाई पिएमएफ लेखिन्छ। अब यहाँ मैले के लेखेको छु त भन्दा if x be a discrete random variable, अब हाम्रो एक्स भन्ने डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो भने त्यो हरेक डिस्क्रिट ऱ्यान्डम भेरिएबल मानौँ एक्स इक्वल टु x1को प्रोभाबिलिटी चाहिँ एक्सआईको लेखेँ है मैले यहाँ सबरी, एक्सआईको प्रोभाबिलिटी चाहिँ यदि पिआई भन्यो भने यो पिआईलाई के भन्छ अरे? प्रोभाबिलिटी मास फङ्सन है। यो पिआईलाई भन्छ के त? प्रोभाबिलिटी मास फङ्सन भन्छ। र प्रोभाबिलिटी मास फङ्सन त्यसलाई जुन पाए त्यही बेला भन्दैन, के हुन जरुरी छ त? पिआईको भ्यालु मस्ट बी Greater than 0 and less than 1 अथवा greater than or equal to 0 and less than 1। कुनै प्रोबेबिलिटी 0 हुन नि सक्छ या 1 भन्दा कम भयो भने र टोटल प्रोबेबिलिटीको सम 1 भयो भने त्यो करेस्पोन्डिङ प्रोबेबिलिटी, यो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको करेस्पोन्डिङ प्रोबेबिलिटीलाई भनिन्छ के त? प्रोबेबिलिटी मास फङ्सन। अब यो मेन कुरा हो। अब फेरि अघिको कुरामा जाऊँ है त। जस्तो हामीले यहाँ एकैछिन है त, तिमीहरूलाई मैले के भने त भन्दा यहाँ यही कुरा जाऊँ, यो हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट गर्यो होइन। हामीले जुन यो ऱ्यान्डम एक्सपेरिमेन्ट के गर्यो त, हेड के अरे कोइनलाई कतिचोटि टस गर्यो, 3चोटि टस गर्यो भन्यो। यसैबाट सिम्पली बुझ्छ यो। अब यसरी नै 4 टाइम्स 5 टाइम्स भयो भने हुँदै जान्छ भन्ने कुरा गरेँ मैले। यो गेटिङ अफ हेडलाई हामीले 0 1 2 3 गर्यो भने अब y equal to 0 को प्रोबेबिलिटी कति हुन्छ भनेर हामीले निकाल्न सक्छ यहाँ, सक्छै सक्दैन? टोटल के अरे टोटल केस 8वटा छ हो, 8वटा मध्ये y equal to 0 भनेको मतलब हेड 0 पल्ट आउने कुन कतिवटा केस छ? 8वटा मध्ये कतिवटा केसमा हेड 0 पल्ट आएको छ ल भन त। हेड नआउने भनेको के? y equal to 0 मतलब के हो त? हेड नआउने। हेड नआउने केस कुन हो त यहाँ? यो लास्टवाला हो कि न, टेल टेल टेलवाला एउटा केस हो नि, अरू सबैमा त हेड आउँछ। हेड एउटा नि नआउने केस कुन हो त? यो लास्टको। हेड कति नआउने केस के भयो त हाम्रो? यो लास्टको भयो है। यो चाहिँ टेल टेल यहाँ टेल टेल टेलवाला यो लास्टको केस एउटा केस चाहिँ के हो त? 8वटा मध्ये एउटा केसमा एकपल्ट पनि हेड आउँदैन भन्ने कुरा भयो। कुरा बुझिछ? खै रेस्पोन्सै छैन, यिनीहरू सुतेको हो कि के अरे हो तिमीहरू?
बुझेछ म्याम, बुझेछ।
बुझ्यो भने भनिहाल्ने, मैले केही क्वेसन सोधेको एन्सर दिइहाल ल। अब यहाँ हेर है त, मैले के गर्न लाग्यो यहाँ, अब तिमीलाई probability of y equal to 0 भनेको कति लेख्न पाइन्छ त? y equal to 0 को मिनिङ अब तिमीहरूले बुझ्ने, यो भनेको के हो त? नो हेड, एउटा नि हेड आएन। तिनपल्ट टस गर्दा के भएन? एउटा नि हेड आएन भनेको है त। एउटा नि हेड नआएको मतलब के भयो त? यो तिनवटा के आएको त? टेल आएको भयो। अब 0 हेडको प्रोबेबिलिटी कति हुन्छ त? आउट अफ कतिवटा केस छ यहाँ? टोटल कतिवटा? 8वटा। 8वटा मध्ये एकपल्ट चाहिँ के भयो त? सबै टेल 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 आयो, एकपल्ट पनि हेड आएन। यही कुरा हो है मेन बुझ्नुपर्ने हामीले। यो भनेपछि probability of y equal to 0 के लेख्न पाइन्छ तिमीले? 1/8 हो। अब त्यस्तै गरी अब यहाँ यो गरौँ है त, यहीँनिर यो देखाउनै पर्छ तिमीहरूलाई फेरि। ल अब त्यस्तै गरी यहाँ प्रोबेबिलिटी अफ मानौँ यहाँ probability of y equal to 1 भने अरे मैले। अब यो 0 1 2 3 को एउटा यो y equal to 0 को त 1/8 भयो। त्यस्तै y equal to sorry वाइलाई x लेखेँ मैले, y equal to 1 लियो भने कति हुन्छ त? ल हेर त कति हुन्छ प्रोबेबिलिटी, ल भन त मलाई। एकपल्ट y equal to 1 को मिनिङ के हो? एकपल्ट के आउनु हो?
हेड।
एकपल्ट हेड आउने है। अब यहाँ यो यसमा हेर त एकपल्ट हेड आउने कति छ, कतिवटा केस छ? ल अब आयो होला स्क्रिन।
सातवटा।
कतिवटा केस छ एकपल्ट हेड आएको हेर त? वानपल्ट मात्र हेड, बाँकी चाहिँ टेल आएको। यहाँनिर अलिकति ऊ भएछ, मेटिएछ। यो दुईपल्ट टेल, यो एकपल्ट हेड। आठवटा मध्ये कतिपल्ट हेड आएको छ? दुईपल्ट के अरे वानपल्ट हेड आएको कहाँ कहाँ छ हेर त?
तिनपल्ट गर्नु, तिनपल्ट।
हेड टेल टेलमा।
तिनपल्ट हो, एउटा दुईटा तिनटा है।
हजुर।
भनेपछि के भयो त? अर्को कसले के भनिरहेको थियो तिनपल्ट भनेको भन्दा पहिला? ल अब राम्रो लेखौँ है त। ल यति हेरौँ। अब यहाँ probability of y equal to 0 भयो कति त हाम्रो 1/8 आयो स्क्रिनमा मैले लेखेको।
म्याम आयो।
ल अब त्यस्तै अब y equal to 2 लेख्यो भने कति हुने भयो त? ए सरी 1 लेख्यो भने y equal to 1, probability of y equal to 1 कति भयो त? तिनपल्ट छ हो। आठचोटि मध्ये तिनचोटि के छ हाम्रो? एकपल्ट head. Y equal to 1 मतलब के हो यो? एकपल्ट हेड आएको भन्यो है। त्यस्तै अब हामीलाई प्रोबेबिलिटी अफ के चाहियो? 2 चाहियो। Y equal to 2, दुईपल्ट हेड आएको कतिवटा छ त्यहाँ? ल हेर त माथि अलिकति माथि पठाउँ है। दुईपल्ट हेड आएको केस हेरौँ है त। अब हामी दुईपल्ट हेड आएको केस छ यो एउटा यो हो अनि एउटा यो हो, दुईपल्ट हेड आयो अनि यो एउटा, यो पनि कति आयो?
म्याम, तिनवटा तिनवटा।
तिनपल्ट भयो हो।
तिन
अब यसको एन्सर पनि हाम्रो के भयो त भन्दाखेरि
भयो।
3/8 भयो। अब last probability of y equal to 3 भनेको के हो त? तिनैपल्ट हेड आएको, यसमध्ये तिनैपल्ट हेड आएको त कुन केस छ त? यो पहिलो केस हो किन? यो केस के छ? तिनैपल्ट हेड आएको भनेपछि कति भयो त त्यो? 1/8 भयो। अब तिमीहरूले राम्ररी हेर है त, यो y equal to y, probability of y equal to 0 भन्नु 1/8 भनेको ग्रेटर देन 0 हो, हो कि होइन? त्यस्तै 3/8 भन्नु पनि ग्रेटर देन 0 हो। यो हरेक प्रोबेबिलिटी के आएको छ सबै यहाँ ग्रेटर देन के आएको छ?
जेरो।
0 आएको छ। अँ भन, के भन्न लाग्यो भन त, कसले के भन्न लाग्यो? बोल बोल, बुझेन भने भनिहाल। ल बुझेछ भने अब यहाँ हेर है त, जस्तो अब फेरि एकचोटि एकदम ध्यान दिएर सुन है। अब यो लास्टचोटि मैले फेरि राम्ररी भन्दैछु। मानौँ हामीले तिनपल्ट कोइन टस गर्यो र तिनपल्ट कोइन टस गर्दा हेड आउने जुन आउटकम्सहरूलाई हामीले वाइले डिनोट गर्यो हामीले यो, र वाइले डिनोट गर्दा हाम्रो कस्तो खालके देखियो त भन्दाखेरि त्यो हामीले एक्सपेरिमेन्ट गर्दा 0पल्ट हेड आयो, एकपल्ट हेड आयो, दुईपल्ट हेड आयो, तिनपल्ट हेड आउनेसम्म देखियो। मतलब एकपल्ट नि हेड आएन, एकपल्ट हेड आएर दुईचोटि टेल आयो, या दुईचोटि हेड आएर एकचोटि टेल आयो, अथवा तिनैपल्ट हेड आउने, यो चारवटा पोसिबल भ्यालुहरू आयो। र यो चार पोसिबल भ्यालुलाई के भन्यो त? ऱ्यान्डम भेरिएबल अथवा यो काउन्टेबल भएर यसलाई भन्यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल। अब डिस्क्रिट ऱ्यान्डम भेरिएबलको करेस्पोन्डिङ प्रोबेबिलिटी, यो हरेकको प्रोबेबिलिटी हुने। अब टोटल हामीले जुन तिनपल्ट हामीले जुन एक्सपेरिमेन्ट गर्यो, तिनपल्ट एक्सपेरिमेन्टबाट टोटल आउटकम्स हाम्रो कति आयो त? आठवटा टोटल आउटकम्स आयो, जसमा एकचोटि चाहिँ हेडै हेड आयो, दुईचोटि के अरे तिनचोटि चाहिँ दुईटा हेड एउटा टेल आयो, अनि तिनचोटि फेरि तिनचोटि चाहिँ एउटा हेड दुईटा टेल आयो, र अब एकपल्ट आठपल्ट मध्ये एकपल्ट चाहिँ के हो त? सबै टेल आयो, एउटा पनि हेड आएन भने अब प्रोबेबिलिटी अफ जेरो हेड भनेको एकपल्ट नि हेड नआएको कति प्रोबेबिलिटी भयो त? आठवटा मध्ये एक भयो भनेको त्यही भएर त्यसको प्रोबेबिलिटी कति भयो त? 1/8 भयो। त्यस्तै गरी एकपल्ट हेड आउने y equal to 1, probability of y equal to 1 के भयो त हाम्रो? 3/8 भयो है।
त्यस्तै गरी probability of y equal to 2 के भयो त हाम्रो? त्यो पनि 3 पल्ट आयो। 8 मध्ये 3 पल्ट चाहिँ दुईचोटि हेड आएको छ। र त्यस्तै 8 मध्ये एकपल्ट चाहिँ के छ? तिनैपल्ट के आएको छ? हेड आएको छ। भने y equal to 0, y equal to 1, y equal to 2, y equal to 3 को प्रोबेबिलिटी जुन छ त्यो सबै 0 भन्दा ग्रेटर छ हो। अब अर्को के छ यहाँ कन्डिसन भन्दा यो सबैको प्रोबेबिलिटीको सम कति छ त? यो सबैलाई जोड त 1/8 plus 3/8 plus 3/8 plus 1/8 गर्ने हो भने यो बराबर कति आयो? 1 आयो कि आएन?
1 आउँछ म्याम।
हो, यो जुन अब राम्ररी हेर है त, यो छ, यो एउटा एउटा जुन छ त्यो ऱ्यान्डम भेरिएबल भयो, डिस्क्रिट ऱ्यान्डम भेरिएबल भयो, 0 भ्यालु 1 भन्नु, 2 भन्नु, 3 भन्नु, डिस्क्रिट ऱ्यान्डम भेरिएबल। त्यो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको हरेकको प्रोबेबिलिटीलाई चाहिँ अब हामीले के भन्ने त? Probability mass function. अब यो केसमा तल लान्छु है एकैछिन। अब यो केसमा के भयो त भन्दाखेरि हाम्रो probability of y equal to 0, probability of y equal to 1, probability of y equal to 2, probability of y equal to 3, जुन हाम्रो यहाँ भ्यालु आएको छ त्यो हरेक भ्यालु के छ त? ग्रेटर देन 0 छ र सबैको टोटल सम चाहिँ कति छ? 1 छ। भने यो सबैलाई जोड्दा समेसन गर्दा के आयो त? 1 आयो भने अब हाम्रो के हो त यसको भन्दाखेरि यसको मिनिङ हो यो जुन y यदि ऱ्यान्डम भेरिएबल हो भने 0 1 2 3 हो, अथवा त्यो y को साटो अब मैले त्यहाँ चाहिँ के लेखिदिएको छु बुकमा, यसरी मैले नोटमा चाहिँ x भनेको छु होइन, मानौँ x भन्नु ऱ्यान्डम भेरिएबल हो भने प्रोबेबिलिटी अफ x, यसलाई चाहिँ हामीले xi ले मान्यो, x1 x2 x3 x4 भन्यो हो भने अब यो x equal to xi equal to यो हरेक भ्यालुलाई के जस्तो यसलाई चाहिँ हामीले के मान्यो त P1, यसलाई हामीले P2 मान्यो, यसलाई P small p3, यसलाई हामीले स्मल p4 मान्यो भने अब यसलाई केले डिनोट गरेको? PI ले डिनोट गरेको। र हरेक PI के हुनुपर्छ त? यसलाई के भनिन्छ? PMF भनिन्छ, जसमा चाहिँ के हुन जरुरी छ? हरेक PI को भ्यालु चाहिँ के हुन जरुरी छ त? PI must be greater than or equal. यो केसमा ग्रेटर आयो, अब कहिलेकाहीँ कुनै प्रोबेबिलिटी 0 हुन पनि सक्छ भन्ने कुरा हो। र समेसन PI चाहिँ अलवेज के हुनुपर्छ? 1। र यतिखेर यसलाई भनिन्छ के त? प्रोबेबिलिटी मास फङ्सन। यसलाई भनिन्छ प्रोबेबिलिटी मास फङ्सन। अब तिमीहरूले कति कुराको क्लियर, कति कुरा ध्यानमा राख्ने त भन्दाखेरि डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ हो, कुनै पनि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दा जति नै त्यसको रिजल्ट्स आउटकम्सहरू हुन्छ त्यो आउटकम्सहरूलाई चाहिँ डिनोट गर्ने एउटा न्युमेरिकल भ्यालु यो 0 1 2 3 4, अब 15 चोटि गर्दा 15 सम्म जाने भयो होइन। त्यस्तै गरी 5 चोटि गर्दा 0 1 2 3 4 5 सम्म जाने भयो। यो सबैलाई भनेको के हो त? यिनीहरूलाई भन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल। र हरेक यो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको मैले यो मेटाउँदैछु है, यसको यसरी प्रोबेबिलिटीलाई भन्छ के त? प्रोबेबिलिटी मास फङ्सन भन्छ। र त्यो प्रोबेबिलिटी मास फङ्सनमा के हुन जरुरी छ? हरेक भ्यालु चाहिँ 0 अथवा 0 भन्दा बढी, मतलब हरेक भ्यालु 0 भन्दा बढी हुनुपर्छ, कुनै कुनै 0 हुन पनि सक्छ भन्न खोजेको। अनि अर्को मेन कुरा भनेको total probability mass function, total चाहिँ के हुन्छ त्यहाँ? अलवेज 1 हुन्छ, त्यो कुरा याद गर्ने है। अब मैले यो मेटाउनु कारण छ। अब प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि अब हाम्रो आउँछ, हामीले डिस्क्रिटको पढिरहेछौँ होइन, त्यही भएर अब यहाँ आउँछ के त डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको कुरा। त्यो भनेको अब हामीले स्ट्याटमा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पढायो हो कि होइन भन त एकचोटि मलाई ल। पहिला तिमीहरूले स्कुल लेभलमा कुनै पनि डाटा एक्स दिएछ अनि एफ दिएछ भने त्यसलाई हामीले के भन्छ? फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ, हो किन? डाटा विथ फ्रिक्वेन्सी भयो भने स्ट्याटमा, जस्तो कि स्ट्याटमा तिमीहरूलाई एक्स दिन्छ अनि यहाँ एफ दिन्छ नि, यसरी एउटा डाटा मानौँ के दियो अरे 5 वर्षको 5 सी के अरे अलिकति हुन त 6 7 लेखे पनि केही त फरक पर्दैन, अलिकति लेखौँ भनेर मैले 5 दियो, 10 दियो होइन, अनि 15 भन्यो डाटा, त्यसपछि 20 भन्यो, 25 मानौँ यो के छ त एजेस भयो, मतलब कुनै पनि अब 5जना पाँचवटा एजेसहरू भयो, 5जना नभनौँ यसमा 5 इयर्सको कुनै ठाउँमा 5 इयर्सकोहरू चाहिँ मानौँ 6जना छ, 10 इयर्सको 2जना छ, 15 इयर्सको एउटा ग्रुपमा 15 वर्षको त्यहाँ चाहिँ मानौँ 1जना छ, 20 वर्षको त्यहाँ मानौँ 4जना छ र 25 इयर्सको मानौँ त्यहाँ 3जना छ भने र यो जुन स्ट्याटमा यसरी डाटा दिन्छ यसलाई भन्छ हामीले डिस्क्रिट डाटा भन्छ र डिस्क्रिट फ्रिक्वेन्सी के भनिन्छ? डिस्ट्रिब्युसन। याद छ? यसलाई के भन्छ हामीले? फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ है। अब जसरी स्ट्याटमा यो भनिन्छ, अब हामी त प्रोबेबिलिटीको पढिरहेको हो। अब प्रोबेबिलिटी पढ्दाखेरि यस्तै गरी जुन हाम्रो अघि आउटकम्स आयो नि त्यसलाई अब यसरी डिस्क्रिट ऱ्यान्डम भेरिएबललाई एलोङ विथ it's के गर्ने त probability mass function, probability mass function र डिस्क्रिट ऱ्यान्डम भेरिएबललाई मिलाउने हो भने त्यसलाई भन्छ के त, एकछिन है त, ल अब हेरौँ है त। अहिलेको जुन डिस्क्रिट ऱ्यान्डम भेरिएबल मानौँ एक्स भनिदिउँ, अब यसलाई 0 मान्यो अनि 1 मान्यो, 2 मान्यो, 3 मान्यो। मान्यो मतलब हाम्रो 3पल्ट टच गर्दाखेरि के के आयो त हाम्रो डिस्क्रिट ऱ्यान्डम भेरिएबल आयो 0 1 2 3 आयो है। डिस्क्रिट ऱ्यान्डम भेरिएबलको भ्यालु आयो 0 1, कस्तो बाङ्गे हुन्छ यार। ल अब डिस्क्रिट ऱ्यान्डम भेरिएबलको भ्यालु आयो हाम्रो 0 1 2। अभिको कुरालाई अब हामीले यहाँ टेबलको रूपमा गरौँ, 0 1 2 यसरी टेबल बनाऊँ, यहाँ 3 भयो। अब प्रोबेबिलिटी अफ यसलाई मानौँ x equal to xi, probability of x equal to एक्सआईलाई मानौँ, हुन त त्यो मान्नै पर्छ भन्ने छैन, पिआई मानौँ। अब जब ऱ्यान्डम भेरिएबल 0 हुँदा तिनचोटि कोइन टस गर्दाको है, यो तिनचोटि कोइन टस गर्दा जेरोको probability of x equal to 0 equal to कति आयो 1/8। प्रोबेबिलिटी अफ एक्स इक्वल to 1को के आयो 3/8। प्रोबेबिलिटी अफ एक्स इक्वल to 2को पनि 3/8 आयो र एक्स इक्वल टु 3को आयो 1/8। अब यो जुन छ यो राम्रो हेरौँ है त, discrete random variable along with its के हो त यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल भयो, यो सँगसँगै के दिएछ हाम्रो त्यसको प्रोबेबिलिटी मास फङ्सन दिएछ भने त्यसलाई भन्यो के त probability distribution, discrete probability distribution. अझै डिस्क्रिट ऱ्यान्डम भेरिएबलसँग पिएमएफ भएकोलाई भन्यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। अब यहाँ अलिकति यो हेरौँ है त। ल अब डिस्क्रिट यो भयो प्रोबेबिलिटी मास फङ्सनको कुरा गरेको भए मैले। अब यहाँ तलपट्टि एकैछिनमा भ्याउने कुरा यति लामो हुन्छ यो अनलाइनमा। ल, यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको के भनेको छु मैले? प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको tabulated form of random variable with its corresponding probabilities is known as probability distribution भयो, त्यो एज अ होल भयो। अब मैले यहाँ के भन्न लागेको त, यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के छ त? The tabulated form of discrete random variable along with their corresponding के हो त probability mass function is known as के भनेको छु यहाँ? Discrete probability distribution. यसलाई भनिन्छ डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन, जसमा के हुन्छ त ऱ्यान्डम भेरिएबल र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी हुन्छ, जुन चाहिँ अघि भर्खर मैले यो यसमा यसरी देखाएँ। यसलाई अब हामीले के भन्न पाइन्छ? यसलाई भन्न पाइन्छ, यो पुरै यो टेबललाई के भन्न पाइन्छ त हामीले भन्दाखेरि यसलाई भनिन्छ हामीले डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। अब मैले यो कुरा किन नफालेको त भन्दा अब अलिकति माथि जाउँ है त यहाँ, जस्तो अब यहाँ हेर है त अलिकति। अब तिमीहरूलाई यो पहिला हामीले यो यसलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छ। अब तिमीहरूलाई स्ट्याटमा राम्ररी सुन ल, फ्रिक्वेन्सी दिएको छ, डाटा दिएको छ, फ्रिक्वेन्सी सहितको डाटा दिएको छ मानौँ। अब यसलाई तिमीहरूलाई के गर्न भन्ने त भन्दाखेरि सिएफ निकाल्ने भन्ने थाहा छ है, याद छ नि, क्युमुलेटिभ फ्रिक्वेन्सी। यसको सिएफ कसरी निकालिन्छ? हामीले जोड्दै जाने हो कि होइन? क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के गर्दै जाने हामीले? जोड्दै जाने है। जोड्दै जाँदाखेरि के हुन्छ यसको भ्यालु हाम्रो? ल अब 6 हुन्छ यो फर्स्टमा। अब के हुन्छ त सेकेन्डमा कति हुने भयो त?
8।
8 हुन्छ।
यसरी जोड्दै जाने हो। जस्तो यो सिएफको यो 6 भयो, 8 भयो, अनि के भयो त 9 भयो, 9 र 4 कति भयो हाम्रो 13 भयो, 13 र 3 16। यो भनेको हामीले के गर्छ टोटल एन भन्छ, त्यसलाई भन्छ समेसन एफ इक्वल टु कति आयो यहाँ 16 आयो, बुझ्यो? त्यस्तै सिएफ भयो होइन। अब म यहाँ चाहिँ यो पहिला पढेको अलिकति तिमीलाई स्कुल लेभलमा पढेको अलिकति यहाँ भनिदिन्छु। त्यस्तै तिमीलाई यो डाटाको यो जुन गिभन डाटा छ स्ट्याटको है, मिन निकाल भन्यो भने तिमीले के गर्छ एफ टाइम्स एक्स गर्छ हो, मतलब यसलाई के गर्छ हामीले मल्टिप्लाई गर्छौँ होइन, केलाई एक्सको भ्यालु र एफको भ्यालुलाई के गर्छौँ मल्टिप्लाई गर्छौँ। यहाँ कति भयो त 30 भयो, अनि यो 10 छ होइन, 10 2 जा 20 भयो, अनि त्यसपछि 15 1 जा 15 भयो। त्यसपछि के हुन्छ हाम्रो यो तलको यतालाई चाहिँ यो चाहिँ मेटाइदिउँ है त, अब यो समेसन एफ भनेको त बुझिहाल्छ तिमीहरूले। ल यो गर्दाखेरि हाम्रो के भयो त भन्दाखेरि अब हाम्रो यो भयो के त यसरी डाटा बनाउनु हो भने यो कति भयो त 20 इन्टु 4 कति भयो 80 भयो, 25 इन्टु 3 चाहिँ कति भयो हाम्रो 75 भयो होइन। अब यसको मिन निकाल भन्यो भने तिमीहरूले कसरी गर्थ्यौ, के गर्थ्यौ ल भन त मलाई, एकदम सिम्पलवाला हो नि त यो। यसको मिन कति हुन्छ क्यालकुलेटर हाने पनि भयो तिमीहरूले।
Summation f of x by n.
Summation FX by N गर्दा कति आयो त यो जोडेर देखाउ त ल, गर त रफली। समेसन एफएक्स बाई एन गर्छ हामीले, एन भनेको के हो समेसन एफ है। अब यो जोड्दा कति भयो 20 50 65 होइन, 65 र 155 भनेको कति भयो?
म्याम, 44 आयो।
वान।
44 आयो, 44।
टोटल मिन कति आयो?
44।
44 होइन, 44 आयो।
4।
हो, त्यस्तै गरी जसरी हामीले यहाँ भन, के भयो, को बोलेको फेरि? म्याम भने जस्तो लाग्छ अनि चुप लाग्छ, के भयो? नेट गतिलो नभयो कि उसको? ल, अब जसरी यहाँ मिन र ऊ निकाल्यो नि, अब यो कुरा हाम्रो यो प्रोभाबिलिटीमा नि दोहोरिन्छ। ल, मैले त्यही भएर यहाँ भन्न खोजेको। जस्तो अब यो यता हेरौँ है त। अब यो माथि हामीले स्ट्याटको कुरा गऱ्यो, अब यसलाई बुझ्यो भने अनि सबै कुरा बुझ्यो क्या। अब यो मेन कुरा हो, यसलाई ध्यान दिने है। अहिलेको अलिकति कन्फ्युज लागे पनि अब यसलाई ध्यान दिने। अघि मैले के भने, अब फेरि एकचोटि लेखेँ मैले, एक्स भयो है, अघिकैमा गरे हुन्थ्यो तर मैले अलिकति यसलाई मिलाएँ, यो पी भयो अथवा स्मल पी लेखे नि भयो है। अब एक्सको भ्यालु 0 1 2 3 हुँदा हाम्रो के थियो, 1/8, 3/8 अनि फेरि 3/8 अनि 1/8, र यसको सम थियो 1। यहाँसम्म त बुझेछ है। अब जसरी त्यहाँ सिएफ हुन्छ, यहाँ चाहिँ के लेखिन्छ त, जस्तो यो पिआई हो भने यसलाई एफआई लेखिन्छ, यसलाई चाहिँ एक्सआई मान्यो, एफआई, स्मल एफआई हो। स्मल एफआईलाई के भन्छ त अब भन्दा क्युमुलेटिभ प्रोभाबिलिटी डिस्ट्रिब्युसन। सुन है फेरि राम्ररी, जस्तो स्ट्याटमा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भने जस्तो अब हाम्रो प्रोभाबिलिटीमा आउँछ क्युमुलेटिभ प्रोभाबिलिटी डिस्ट्रिब्युसन। अब यो कुरा यो जान्न लाग्यो है मैले, एकैछिन हेर है त, यहाँ अलिक तल आऊँ। ल, अब मैले तिमीहरूलाई यो बुझाउन लाग्यो हेर है त। अब यसमा अलिकति अर्को कलरले हाइलाइट गरिदिउँ, अनि तिमीहरूलाई सजिलो हुन्छ। अब मैले यहाँ के छ त, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भन्ने छ। अब यसको मिनिङ के हो त भन्दाखेरि if x is the DRB भनेको मतलब के हो त, डिआरभी लेख्नुको मतलब के हो त भन्दाखेरि अब यसको मतलब हो एक्स चाहिँ डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो जसको पिएमएफ कति छ अरे, पिआई छ भने then एफएक्सआई क्यापिटल एफले डिनोट गर्ने, त्यसलाई चाहिँ हामीले स्मल एफआईले डिनोट गर्यो। यसलाई के भनिन्छ, is said to be के भनिन्छ अरे, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन। यसलाई भनिन्छ क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन। कतिखेर भनिन्छ त भन्ने छ, इफ यहाँ लेख, यहाँ हेर त के लेखेको छु मैले, FI equal to summation PJ J equal to 1 to I भनेर लेखेको छु। यसको मतलब के हो त भन्दा F1 भनेको P1 हो, F2 भनेको P1 plus P2 हो, F3 भनेको P1 plus P2 plus P3 भन्यो। र यसलाई सर्ट फर्ममा के लेखिन्छ त, क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई कसरी डिनोट गर्छ त, सिडिएफ भनिन्छ है। सिडिएफको अर्को नाम के पनि हो त, प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन पनि हो, र कहिलेकाहीँ त्यसलाई डिस्ट्रिब्युसन फङ्सन मात्र पनि भन्छ है। प्रोभाबिलिटी भन्न जरुरी छैन। कहिलेकाहीँ खास त्यसको नाम क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन हो र त्यसलाई प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन पनि भन्छ, तर त्यसलाई कहिलेकाहीँ प्रोभाबिलिटी सोभाबिलिटी के पनि नदिकन के मात्र भन्न नि सक्छ त, डिस्ट्रिब्युसन फङ्सन मात्रै, डिस्ट्रिब्युसन फङ्सन भनेर मात्र पनि यसको नाम हुन सक्छ। अब यो कुरालाई मैले फेरि यहाँ बुझाइदिन्छु। यो मैले नोट भयो है, नोटमा पुरा लेखेको भयो। अब त्यो मैले भन्न खोजेको के त भन्दाखेरि अब राम्ररी हेर है त यहाँबाट, जस्तो यहाँ पिआई भनेको 1/8 भयो होइन, जस्तो यो x1 हो, यो x2, यो x3 र यो x4 हो भने यो P1, यो P2, यो P3, P4 हुन्छ भने यता के हुन्छ त? यसलाई फर्स्टको लागि F1, सेकेन्डको लागि F2, थर्डको लागि F3 भनिन्छ। अब हाम्रो यहाँबाट हेर है त, जस्तो यहाँ सरी यहाँ हेरौँ, अब यो F1 भनेको 1/8 हो। जस्तो क्युमुलेटिभ फ्रिक्वेन्सी जोडिँदै जान्छ, हामीले यो पनि जोड्यो 1/8 भयो। सेकेन्डमा के आउने भयो त? 1/8 प्लस के हुन्छ? 3/8 भयो, त्यो भनेको 4/8 भयो। अनि यो 3/8 फेरि जोड्दा कति भयो? 7/8 भयो। अब यो फेरि 1/8, यो जुन 1/8लाई जोड्दा कति भयो त? यो 1 भयो। यो समेसन अफ पिआई हो र यो 1 भयो। जहिले पनि यो भ्यालु र यो भ्यालु के हुन्छ? सेम हुन्छ। समेसन अफ एफ भन्नु र एन भन्नु सेम भने जस्तै यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी जोड्दै जाँदा लास्टको भ्यालु र समेसन अफ पिआई सधैँ के आउनुपर्छ त? 1 आउनु पर्यो है। अब राम्रो हेर है, मैले अघि फर्मुला जस्तो कसरी लेखेको छ भन्दाखेरि अब यो हाम्रो F1 हो। F1 बराबर के भयो त? यो P1 हो। F1 भनेको P1 बराबर 1/8 भएर 1/8 आएको। त्यस्तै F2 हो। F2 भनेको के आएको? P1 plus P2 गरेको हो। त्यस्तै यो F3 भनेको के के जोडेर आएको? P1 plus P2 plus P3 जोडेको। त्यही भएर यो हरेकलाई के भन्छ त? यो हरेक जुन यो भ्यालु छ, मतलब हरेक जुन हाम्रो 1 यहाँनिर जुन हामीले हरेक यो P1 अनि F2 भनेको P1 plus P2 जुन गरेछ, यो F1 F2 F3लाई के भन्छ भन्दाखेरि F1 F2 F3लाई भनिन्छ हाम्रो के त? CDF है, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन। अब यसलाई कसरी लेखिन्छ त भन्दाखेरि अब एकैछिन अर्को पेपरमा जाउँ है त। व्हाइट बोर्ड भए एकैचोटि मेटिने यस्तोहरू अप्सन थियो यो गुगल मिटमा, त्यो मैले थाहा भएन। अब आज फर्स्टचोटि भयो, हेरौँ पछि भोलिबाट फिजिकल मिल्यो भने फिजिकलै लिने हो। तिमीहरू कलेज आउने पोसिबल छ कि छैन? सुने हो कि होइन फेरि यिनीहरू?
गाडी खुल्यो भने आउँछन् म्याम, नत्र कसरी आउँछन्?
धेरै टाढा हो तिमीहरू?
हो म्याम।
धेरै टाढाहरूलाई गाह्रो हुन्छ, अब अलि नजिकलाई त सजिलो हुन्छ, अलिकति इफेक्टिभ नहुने कि। ल ठिकै छ, अब हेरौँ है त। अब मैले के भन्न लागेको सिडिएफको कुरा है। सिडिएफको फुल फर्म अब त्यो नोटमा छ, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन। अब तिमीहरूले के याद गर्नु पर्यो भने पिएमएफ भन्ने बित्तिकै प्रोभाबिलिटी मास फङ्सन, सिडिएफ भन्ने बित्तिकै क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भनेर याद गर्नु पर्यो है। छ्या, फेरि कहाँबाट डिस्टर्बेन्स आयो के दिमाग यस्तै हुन्छ अरूको घरबाट। यस्तो मेसिन किन अहिले चलाउनु पर्ने होला मान्छेहरूलाई। ल सिडिएफ भनेको क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन है, त्यो चाहिँ अब यसरी डिफाइन गरेको के, जस्तो कि F1 भनेको मैले के देखाएँ? P1 हो। F2 भनेको के भयो? सरी, F2 भनेको के हो त? P1 plus P2 भयो हो, प्रोभाबिलिटी मास फङ्सनको सम। बुझिरहेछ? अब यो अलिकति यहाँनिर बुझेपछि तिमीहरूलाई खासै गाह्रो हुन्न। त्यसपछि F3 गर्दा के आयो? P1 plus P2 plus P3 हुन्छ हो। त्यस्तै गरी F4 भनेको के भइजान्छ त? P1 plus P2 plus P3 plus P4सम्म जान्छ हो कि होइन? अनि यसरी नै सो अन हुन्छ। त्यही भएर मैले अब सिडिएफ भनेको हाम्रो एफआई मान्यो भने एफआई भनेको के के जोडेर आएको त हेर त। 3 हुँदा 1 plus 2 plus 3, P1 plus P2 plus P3 भए समेसन भनेको जोड्ने हो।
पिआई भन्न पाइए त पाएन, जे भन्ने या के भन्ने। र यहाँ 3 छ भने यहाँ 3 सम्म जानु पर्यो हो, 2 छ भने 2 सम्म जानु पर्यो, 1 छ भने 1 सम्म भनेपछि आई छ भने यो जेको भ्यालु कहाँसम्म हुनु पर्यो त? जेको ठाउँमा हामीले कहाँसम्म राख्न पाउनु पर्यो? 1 देखि कहाँसम्म, यो जुन छ त्योसम्म आई। त्यही भएर यहाँ कसरी डिफाइन गरिदिएको मैले, क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको डिनोटेड बाई के हो त, F x equal to XI हो भने त्यो भनेको एफआई, र यो भनेको के मानेको त समेसन पिजे, जेको भ्यालु चाहिँ 1 देखि आईसम्म भनेको। बुझ्यो? एकदम सिम्पली के हो त भने अब कन्क्लुजन हेर है त, तिमीहरूले के बुझ्ने, जसरी स्ट्याटमा हामीलाई एक्स डाटा डिस्क्रिट डाटा दिए जस्तो प्रोबेबिलिटीमा के दिन्छ त डिस्क्रिट ऱ्यान्डम भेरिएबल हैन। अनि जसरी हाम्रो स्ट्याटमा फ्रिक्वेन्सी भनेर दिन्छ नि हामीलाई एफ स्मल एफ भन्छ नि, त्यो जस्तो प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा के भयो त प्रोबेबिलिटी मास फङ्सन भयो है। र जसरी हामीले स्ट्याटमा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ त्यस्तै गरी प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा के निकाल्छौँ त क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन, जुन चाहिँ P1 P2 P3 गर्दै जोड्दै जाने। क्लियर भयो यतिसम्म? यतिसम्म भयो भने म तिमीहरूलाई अनि अर्को कुरा सिकाउँछु। केही छ भने अहिले भन ल। अब यहाँ अलिकति यो एकदम गाह्रो चिज होइन, यो फिजिकल्ली भएको भए एकैछिनमा बुझिहाल्थ्यो। अब मैले तिमीहरूले बुझेको बुझेन, अनुहारको भावै देख्दैन अनि ज्याउ हुन्छ कि यो। ल अब यहाँ अलिकति हेरौँ है त। अब यो नोटतिर गएँ म, यो सिडिएफ भने हो मैले, यो जुन प्रपर्टिज अफ सिडिएफ छ यो हल्का पढ्ने। अब जस्तो तिमीहरूले देखिसक्यो कि यो जुन एफआईको भ्यालु जुन छ त्यसलाई क्यापिटल एफएक्सआई भन्न नि पाइन्छ। यसको भ्यालु पनि सबै भ्यालु के हुन्छ, जब पीको भ्यालु नै 0 to 1 हुन्छ भने यो एफएक्सआईको भ्यालु पनि के हुन्छ त, एफआईको भ्यालु पनि 0 देखि 1 सम्म हुन सक्ने भयो, 0 भन्दा ठुलो 1 भन्दा सानो। र सबभन्दा मिनिमम भ्यालु भनेको है यो एफ इन्फिनिटी भनेको यसको सबभन्दा मिनिमम हुन सक्ने भयो क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सनको भ्यालु 0 र म्याक्सिमम 1 हुन सक्ने भयो, 1 भन्दा बढी जान सक्दैन। र अर्को एउटा यहाँ के लेखिदिएको छु त भन्दाखेरि एफएक्सआई, अलिकति जुम गरौँ ल। यो जुन यहाँनिर छ, यो जुन मैले यहाँ सरी ल अलिकति है त यहाँ अब सिद्धिहाल्यो यो। अब जुन मैले यहाँ FXI sorry FX1 is less than FX2 भनेको छु, किन? इफ कतिखेर त, if x1 is less than x2 भनेको छु। त्यो भनेको के हो भन्दा राम्ररी हेर त अब अगाडि यहाँनिर जस्तो कि यहाँ हेर है त, जस्तो हाम्रो 1 is less than sorry 1 is less than के भयो हाम्रो यो 2 भयो भने अब यहाँ हेर त F x equal to 2 is greater than के हुन्छ x equal to 1। यहाँ हेर त, यहाँनिर म लेखिदिएँ यहाँ एकैछिन है त, ल यहाँ अलिकति लेखौँ। यो तिमीहरूले देखिरहेछ कि यहाँ एफ एक्स इक्वल टु 1 को भ्यालु छ 4/8, एफ एक्स इक्वल टु 2 को भ्यालु कति छ 7/8। अब यहीँबाट तिमीहरूले बुझिसक्यो कि राम्ररी हेर है त, यो एफ यसलाई x1 मान्यो, यसलाई x2 मान्यो भने 1 लेस देन 2 हुन्छ, हामीलाई थाहा छ। अब 1 लेस देन 2 हुँदा के भयो त यहाँ? F x equal to 1 चाहिँ के भयो त? Less than f x equal to 2। किन? 4/8 is less than के हो त? 7/8। भनेको यदि x1 को भ्यालु, यो भ्यालु के, यो भ्यालु योभन्दा सानो हुन्छ भने यो भ्यालु एफएक्स1 को भ्यालु पनि एफएक्स2 भन्दा के हुन्छ? सानो हुन्छ भनेको है, त्यो सधैँ हुन्छ। ल, अब यो चाहिँ क्युमुलेटिभ डिफरेन्स उसको कुरा भयो। अब एफबी र एफए भनेको के हो त भन्दाखेरि यहाँ अलिकति यहाँ मिस्टेक छ है। यो भनेको खासमा के हो त भन्दाखेरि एकैछिन है त, यो भनेको एफबी भनेको अघि पेपरमै गरिदिन्छु। अब यो भनेको राम्ररी हेर है त। अब F1 भनेको F2 भनेको यहाँ के हो भन्ने कुरा मैले बुझाउन लागेको, यो कुरा ध्यानमा राख। F2 भनेको कति कति जोडेर आएको यो? Probability of 0 plus probability of 1 plus probability of 2 जोड्यो भने F2 आउँछ। त्यस्तै F1 भनेको प्रोबेबिलिटी अफ 0 देखि प्रोबेबिलिटी अफ 1 जोड्ने, यो 1 छ भने 1 सम्म जाने 0बाट, 2 छ भने 2 सम्म। त्यस्तै F3 छ भने केसम्म जानु पर्यो? F0 plus 1 plus 2 plus probability of 3 सम्म जाने हो। त्यस्तै गरी अब यहाँ probability of A to B भन्ने कुरा मैले बुझाउन लागेको तिमीहरूलाई। यहाँ अलिकति इक्वल टुमा र त्यसमा मिस्टेक छ है। डिस्क्रिटमा भएर कन्टिन्युसमा भएर त्यो फर्मुला ठिक हो। मैले त्यहाँ के लेखेको छु भन्दाखेरि पहिला लेख्दा झुक्किएर होला, प्रोबेबिलिटी अफ मैले A less than or equal to x less than or equal to b भन्यो भने यसको मतलब खासमा के हुन्छ भन्दा एफबी हुन्छ। एफबी भनेको के हो भन्दा त्यहाँ माइनस एलाई हटाऊ है, एफबी मात्र हुन्छ त्यो, माइनस ए भयो भने अर्कै हुन्छ, म भनिदिन्छु। डिस्क्रिटको केसमा भएर एफबी भनेको यहाँ के हो त भन्दा यसको मतलब ए प्लस अब यहाँ जति नै छ अरू के के छ त्यो सबै गर्दै गर, सबै जोड्दै गर, कहाँसम्म जोड्ने भनेको प्रोबेबिलिटी अफ बीसम्म जोड्ने भनेको। फर इक्जाम्पल यस्तो भन्न खोजेँ है, जस्तो कि छ्या के हो के थिच्दा नि के भन्न खोजेको, अब यो ए टु बी भन्दा त कुनै नम्बर भएन। यो probability of A to B भन्नु कस्तो टाइपको भन्दा सिम्पल छ। प्रोबेबिलिटी अफ तिमीलाई 1 less than or equal to x less than or equal to 4 छ अरे मानौँ, यति दिएछ अरे है। अब यसको मिनिङ के त भन्दाखेरि यसको मिनिङ हो equal to probability of 1 plus के आउँछ 1 पछि 2 plus probability of 3 plus कहाँसम्म जोड्ने प्रोबेबिलिटी अफ 4सम्म जोड्ने। र यो भन्नु र प्रोबेबिलिटी अफ 4 भनेको एउटै हो, ए एउटै होइन, सरी के भने होला मैले, प्रोबेबिलिटी अफ 4 मात्र भन्यो भने त 0देखि हुन्छ होइन। अब यो लेटरमा अझै अलिकति झ्याउ हुन्छ, त्यो लेटरमा लेखेको मात्रै हो।
भनेको मतलब यहाँदेखि यहाँसम्म भनेको मतलब 1देखि 4सम्म भनेको मतलब के हो भन्दाखेरि 1देखि ठुलो, 1देखि 1 पनि लिने, अनि त्यसपछि अलिक ठुलोदेखि लिएर कतिसम्म जाने त यो लास्टको जति छ त्यतिसम्म जाने। अब यहाँ दुईटा कुरा के याद गर्नुपर्छ भने यहाँ यदि यहाँ इक्वल टु छैन भने चाहिँ के हुँदैन त, यो कहाँदेखि हुन्छ त, यो चाहिँ प्रोबेबिलिटी अफ P2देखि, प्रोबेबिलिटी अफ केदेखि हुन्छ। अब यदि तिमीले probability of 1 less than x less than or equal to 4 भन्यो भने के गर्ने त, 1 भन्दा ठुलोदेखि 4सम्म, मतलब इक्वल टु छैन भने 1 लिन पाइएन। त्यस्तै मानौँ यहाँ probability of 1 less than x अनि लेस देन 4 भयो भने अब के दुईटा मात्र हुन्छ त, त्यो भनेको probability of 2 plus probability of 3। बुझ्यो? यति कुरा बुझ्यो? ल अब त्यही भएर अब यहाँ सरसर यो बुझाउँछ है। अब यो हेर है त, यसको मतलब यहाँ probability of A less than or equal to यो भनेको यो केसमा चाहिँ प्रोबेबिलिटी अफ बी नै मात्र हुन्छ है, यो चाहिँ हुँदैन, यहाँ रङ भएछ। अब यो केसमा एफबी माइनस एफए कतिखेर हुन्छ भने probability of A less than x less than or equal to B भयो भने चाहिँ के हुन्छ त, यो भन्नु चाहिँ के हुन्छ त, ए घटाउने भनेको है। प्रोबेबिलिटी अफ बीबाट के घटाउने भनेको त, ए घटाउने भनेको। यहाँ यदि यो माइनस छ भने यो बराबर हो र यहाँ मेटौँ, यो बराबर चाहिँ एफबी मात्रै हो। अब यो कुराबाट बुझिन्छ x greater than less than or equal to probability of x less than or equal to हाम्रो के आयो त, sorry, probability of x less than or equal to 2 छ भने यो भनेको probability of x equal to 0 हो। Probability of x equal to यहाँ के आउँछ त, 1 आउँछ। Probability of x equal to यहाँ कति आउँछ त, 2 आउँछ, 2 सम्म है। अब x less than 2 भयो भने चाहिँ के हुन्छ र यहाँ probability of x equal to 0 र plus probability of x equal to 1 भन्ने हुन्छ। यति कुरा बुझ्ने यसबाट। अब अलिकति तल जाऊँ, अब अनि सिधाइदिउँ ल अब एकैछिन। ल यतिसम्म बुझेपछि अब एउटा सानो कुरा भनिदिउँ, टाइम पनि सिद्धे जस्तो। ल पहिला यो सबै लेखौँ अनि त्यस्तै गरी यो सानो एउटा भनिदिन्छु अनि सिद्ध्याउँछु है त, थोरै बाँकी छ। अनि यसको पछि अब अर्को दिन म डिटेलमा पछि बनाउँला यो। यो अब मिन भने जस्तै कि यहाँ मैले बुझाइदिन्छु तिमीलाई। जस्तो हाम्रो एक्सपेक्ट के अरे यो स्ट्याटमा मिन भन्नु जस्तो यसमा चाहिँ के भनिन्छ त, एक्सपेक्टेड भ्यालु भनिन्छ, जसलाई मिन भनिन्छ। र यसलाई चाहिँ के भन्छ, यदि एक्स डिआरभी हो, डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो, त्यसको पिएमएफ पिआई हो भने त्यसको म्याथमेटिकल एक्सपेक्टेसन भन्नु, एक्सपेक्टेड भ्यालु भन्नुलाई केले डिनोट गर्छ, इएक्सले डिनोट गरिन्छ अथवा मिन भने पनि हुन्छ त्यसलाई म्युले। र यो म्यु इक्वल टु इएक्स भनेको कसरी क्यालकुलेसन गर्ने त, जसरी हामीले समेसन एफएक्स भन्नु जस्तो यहाँ के हुन्छ त, समेसन एक्सआई इन्टु पिआई हुन्छ र डिभाइडेड बाई के बाँकी छ यहाँ, पिआई बाँकी छ हो। अब यहाँ डिभाइडेड बाई पिआई हामीले के गर्नु पर्दैन त, लेख्नु पर्दैन। किन लेख्नु पर्दैन त भन्दाखेरि, किन लेख्नु पर्दैन होला ल भन त मलाई। किनभने समेसन पिआई भनेको के हुन्छ, 1 हुन्छ है।
त्यसको भ्यालु त्यसको भ्यालु 1 हुन्छ। त्यसको भ्यालु 1 हुन्छ।
र त्यो 1 चाहिँ यहाँ लेख्न जरुरी नभएकोले यसरी हामीले निकाल्ने हो। र जुन अघिको जुन डाटा बनाएको छ नि, अब यो क्यालकुलेट गर्दा अघिको जुन हाम्रो यहाँ माथि एउटा यो डाटा बनाएको थियो नि यहाँ हो, यो डाटाको यसमा यहाँ यो एफआई पनि हटाऊँ। अब हाम्रो यसको मिन सिधै हालौँ है, यो सानो कुरा छ। यो जुन एक्सआई र पिआई भएपछि हामीले के निकाल्न सक्छौँ? अब इएक्स निकाल्न सक्छौँ। इएक्स कसरी निकालिन्छ त? यो अब हामीलाई के डाटा चाहियो? एक्सआई इन्टु पिआई गर्ने हो। अब यो मल्टिप्लाई गर्दा 0, यो दुईटा मल्टिप्लाई गर्दा 3/8, यो दुईटा मल्टिप्लाई गर्दा कति भयो त? 6/8, र यो दुईटा मल्टिप्लाई गर्दा 3/8 भयो भने अब यसको सम कति भयो तिम्रो? 12/8 हो। यो अब यो समलाई नै के भन्छ हामीले? यो समलाई नै भन्छ के त? समेसन एक्सआइपिआई गऱ्यो भने कति आयो? 12/8 भन्नु कति भयो त? 1.5 हो। त्यसलाई भन्छ एक्सपेक्टेड भ्यालु। अब यहाँ तिमीलाई अब यसरी क्वेसन आयो, राम्रो सुन है एकचोटि क्वेसन, अब सिधै हो। यदि हामीले कोइनलाई हामीले 3पल्ट टस गर्यो भने, if the coin is toss for 3 times, what is the expected value of getting of head भन्यो भने अब हाम्रो एन्सर के हुन्छ त? इएक्स इक्वल टु, अब हाम्रो एन्सर इएक्स इक्वल टु कति लेख्ने त हामीले? सिद्धिहाल्यो। अब हामीले लेख्ने इएक्स इक्वल टु हुन्छ समेसन एक्सआई पिआई, यो भनेको हुन्छ कति त हाम्रो? अब यहाँ कति आयो? 1.5। र यो भनेको mean of getting of अथवा expected value of getting head चाहिँ 1.5 भन्ने हुन्छ। अब तिमीहरूले लास्टमा है, अब यो आजलाई यति नै मात्र गरिदिउँ, तिमीहरूलाई धेरै गाह्रो नै हुन्छ। अब यसमा एक्सपेक्टेड भ्यालु, यसको प्रपर्टी म अर्को दिन भनौँला, यति बुझ पहिला है त यहाँसम्म। यो एकचोटि नोट एकचोटि तिमीहरूले गर, यो यहाँ यतिसम्म तिमीहरूले बुझ्ने। र यसमा समेसन पिआई जस्तो मिनमा चाहिँ हाम्रो स्ट्याटमा चाहिँ हामीले समेसन एफएक्स बाई के लेख्थ्यौँ? Summation FX by F, summation F गर्थ्यो नि, अथवा यन भन न होइन, यन गर्थ्यो नि हामीले। तर यहाँ चाहिँ गर्न किन परेन त भन्दाखेरि समेसन पिआई भनेको त 1 हुन्छ, त्यही भएर त्यो देखाइराख्न हामीले परेन। ल यतिसम्म तिमीहरूले एकचोटि लेखेर बुझ्ने र अब त्यतिसम्म चाहिँ कम्पलसरी लेख। अब यो अलिकति यसको यो प्रपर्टी जुन मैले लेख्दैछु नि एकचोटि यो पनि लेखिराख। यस्तो इएक्स प्लस why भनेको यो हुन्छ, यो एक्सपेक्टेड भ्यालु अफ यति भनेको यो हुन्छ भन्ने एकचोटि रिभाइज गर है। ल अब तिमीहरूको यहाँ स्टप सेयरिङ गरौँ। यसलाई अब मेरो नोटबाट तिमीहरूले एकचोटि लेख होइन,